मैले आर्यन दाको फर्स्ट मुभी हेरेको म सेभेन्थ ग्रेडमा हुँदा हो। I know it might sound weird, होइन? I was so impressed because मैले जतिजना एक्टर्सहरूसँग काम गरेँ होइन, उहाँको काम, oh my God, I don't think so अहिले अरू कुनै एक्टर उहाँको टक्करमा आउनु सकेको छ।
एउटा समय थियो जुन बेलामा आर्यन सिग्देललाई लिने बित्तिकै एकदमै सेफ हुन्छ भन्थे, त्यो बेलामा धेरै सिनेमाहरू डुबेका छन्। साम्राज्ञीले पैसाको डिल पनि गरेको छैन।
या, अनि म पनि गर्ने होइन, मेरो मामले गर्छु नि त्यो सबै। I do the creative work.
Film produce धेरै भयो, सन्तान प्रड्युस कहिले गर्ने?
आर्यनको पनि सुनौ, त्यसपछि तपाईँहरूको जिज्ञासा उहाँहरूले मेटाउनेछ। लक्ष्मण, आफ्ना कुरा।
खास राख्नुपर्ने मेरै कुरा त केही छैन, आइदिनु भयो। धेरै समय मैले यो सिनेमाभन्दा पर रहिसके पछाडि म साँच्चै राम्रो सिनेमा बनाउन सक्ने रहेछु र बनाउन सक्छु भन्ने भएपछि मात्रै सिनेमा गर्छु भनेर मैले विगतका मेरा चिजहरू बिर्सेर नयाँ चिज सुरु गर्दै गर्दा तपाईँहरूको यत्रो यो क्यामेरा अगाडि देख्दै गर्दा पनि आफैलाई एकदम नर्भस भइरहेको छु होइन। यो आइदिनु भयो, सबभन्दा पहिला यो कायराको लागि सपोर्ट गरिदिनुहुन्छ, आजको मितिसम्म गरिदिनु भयो, त्यसको लागि धन्यवाद। र यहाँभन्दा अगाडि पनि तपाईँहरूको सहयोगको आश राख्छु। सिनेमा एउटा मिठो म्युजिकल लभ स्टोरी सिनेमा राम्रो बनाएको छु, यो चलचित्र राम्रो छ भन्ने कुराको मैले ग्यारेन्टी गर्न सक्छु। यो चिज बाहेक अरू म केही पनि बोल्न सक्दिनँ।
Thank you. डाइरेक्टरले भन्ने नै यति हो, गर्ने नै यति हो। राम्रो बनाएको छु, आइसके पछाडि तपाईँको जिम्मा हो। त्यो काम ढुक्कको साथ गरेको छ र लक्ष्मण राम्रो कलाकार पनि हो। अब साम्राज्ञी, यति राम्री मान्छेको छेउमा उभिँदाखेरि मलाई पनि आर्यनभन्दा कम लाग्दैन। आर्यन पनि साइड लाग्यो हो। ओके, नो प्रब्लम। अबका लागि साम्राज्ञी, आफ्नो अनुभव कायराको।
हजुर, सबैजनालाई एकदमै धन्यवाद यहाँ आइदिनु भएकोमा। त्यही यो मेरो फोर्थ मुभी हो, एकदमै राम्रो बनेको छ। अब मलाई त ट्रेलर मन पऱ्यो होइन, फर स्योर तपाईँहरूलाई पनि मन पऱ्यो जस्तो छ वेट गरेको सुन्दा। लक्ष्मण दाईको बारेमा मैले एकदमै भयानक भयानक स्टोरीहरू सुनेको थिएँ होइन, स्क्रिप्ट साइन गर्नुभन्दा अगाडि। सो मलाई जसले शिशिर दाको थ्रुबाट आएको थियो, शिशिर दाले मलाई यस्तै तर्साइदिइसकेको थियो होइन, ला म त स्क्रिप्ट नसुन्नु क्या हो होइन, जे होस्। अनि सेम थिङ लक्ष्मण दाईले पनि मेरो बारेमा सुन्नु भएको रहेछ कि एक नम्बरको घमण्डी छ, दुःख दिन्छ, त्यससँग त काम नगरे हुन्छ, अर्को कुनै हिरोइन खोज्नु भनेर होइन। तर फाइनली हामीहरू सँगै मुभी गर्न, हाम्रो सँगै मुभी गर्न जुऱ्यो। अनि सोचे जस्तो जे सोचेको थिएँ ठ्याक्क टोटली अपोजिट। मेबी हामी दुवैजना सिमिलर भएर होला हामीलाई काम गर्न एकदमै सजिलो भयो। त्यो एउटा अन्डरस्ट्यान्डिङ एकदमै इजिली त्यो अन्डरस्ट्यान्डिङ क्रिएट भयो होइन। अनि सेटमा पनि अप्ठ्यारो त केही भएन, मुभी एकदमै सजिलो गरी राम्रो मुभी बनेको छ, त्यही भन्न चाहन्छु।
Thank you. अब के भने तेस्रो चलचित्र ल्याएको छु आफ्नो ब्यानरबाट। प्रत्येकचोटि एउटै लाइन के बोल्नु, अरू त केही भन्दिनँ। जय सिनेमा लभ स्टोरी सिनेमाको जहिले पनि पारखी भएर आयो यहाँसम्म म फेरि पनि एउटा लभ स्टोरी सिनेमा बनाएको छु। पहिलाको भन्दा भिन्न सब्जेक्ट, भिन्न तरिकाले बनाएको छु। र जुन एउटा ट्रेलर देख्दाखेरि र अहिले देख्दाखेरि र लक्ष्मणसँग काम गर्दाखेरि तिनवटा सिनेमा काम गरेँ मैले। तिनटै सिनेमामा उसले मलाई फरक रूपमा चाहिँ प्रस्तुत गर्न सफल भएको छ। यसमा पनि मलाई देखिरहेको रूपभन्दा फरक गर्न सफल भएको छ। त्यो मानेमा र नयाँ चिज र नयाँ तरिकाबाट गर्ने मानेमा म जहिले पनि उसलाई एप्रिसिएट गर्छु। अनि सँगै साम्राज्ञीसँग काम गर्दाखेरि कहिले पनि मैले नयाँ एक्टरसँग काम गरेँ जस्तो कहिले पनि फिल भएन। एभ्री टाइम जतिखेर पनि सुटिङको लागि अभाइलेबल हुने आर्टिस्ट र सुटिङभन्दा बाहेक केही कुरामा पनि कन्सर्नै नभएको आर्टिस्ट मैले पहिलोचोटि भेटेको हो। धेरै खुसी लागेको छ। र जुन तरिकाले अहिले यहाँ बसेँ, हिजोसम्म बिहानसम्म त दौडादौडीमा ट्रेलर मैले पनि राम्रोसँग हेर्न पाएको थिइनँ, सबै फाइनल भएर अहिले हेर्दाखेरि साँच्चीकै गर्व गर्न लायकको सिनेमा बनेको छ भन्ने कुरा अहिलेसम्म फिल भएको छ। Thank you so much.
Thank you Aryan. अब
हजुर,
दाइ, अब जस्तो ट्रेलर हेर्दाखेरि चाहिँ गीतका सिनहरू चाहिँ धेरै र स्टोरीको सिनहरू कम्ती राखेको देखियो।
आँखालाई चिट गर्नु खोजे हो दर्शक।
होइन, आँखाले चिट गर्न खोजेको होइन, मलाई वास्तवमा लाग्छ यति धेरै डायलग्स र यति धेरै स्टोरी बोकेको ट्रेलर चाहिँ नि आउँदैन जस्तो लाग्छ। फेरि म्युजिकल लभ स्टोरी भएको रिजनले गर्दाखेरि गाना अलिकति हाबी हुने अभियस नै हो।
आर्यन दाइलाई, त्यो तपाईँको घाँटीमा त्यो गिटारको ट्याटु छ नि, बनाउनु भएको हो रियलमा वा फिल्मका लागि भनेर?
हजुर, छैन नि, सिनेमाको लागि हो, सिनेमाको क्यारेक्टरको लागि हो।
त्योसँग तपाईँको त्यति भनिरहँदाखेरि फिल्मले चाहिँ म्युजिकमा तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भनेर फिल्ममा एउटा त्यो सङ्केत देखाउनुहुन्छ होइन, तर त्यहाँनिर फेरि फिल्ममा त तपाईँ कहीँ पनि म्युजिकसँग जोडिएको कहीँ देखिएन।
अभियसली त्यो फिल्म हेर्दाखेरि मजाले देखिन्छ, त्यो ट्रेलरमा मात्र नहटाएको, सिनेमा हेर्दाखेरि मजाले देखिन्छ। म्युजिक, म सिङ्गर पनि होइन, केही पनि त होइन, तर म्युजिक, मेरो म्युजिक चाहिँ नि ममा छ। म्युजिकलाई चाहिँ मन पराउने म्युजिक प्रेमी चाहिँ नि क्यारेक्टर हो मेरो। म त्यो सिङ्गर अथवा प्रोफेसनल त्यो क्यारेक्टर जस्तो क्लासिकल जस्तो क्यारेक्टर होइन कि, यो चाहिँ नि म्युजिक मन पराउने मात्र क्यारेक्टर हो।
एउटा खबर आएको थियो गीत भयो अरे हार्ड डिस्कबाट भन्ने थियो, त्यो
हजुर, होइन, अब यो गीत हेरिहाल्नुभयो, ट्रेलर हेर्नुभयो, अहिले हार्ड डिस्कबाट गयो। यो अहिले आएको टेक्निकल चिजमा हाम्रो कहिले पनि अब त्यसमा पकड हुँदैन। ट्रेलर हेरिहाल्नुभयो, 8-10 दिनमा त्यो हार्ड डिस्कबाट हराएको गीत पनि तपाईँहरू माझ आउँछ, ढुक्क भएर बस्नुहोस्। त्यो गीत फेरि नरेश दाइले पनि लेखेको गीत हो, राम्रो गीत छ, चाँडै नै आउँछ।
मेरै गीत चाहिँ गयो।
एकचोटि
मेरो प्रश्न छ ल।
साम्राज्ञीज्यूलाई, साम्राज्ञीजी जस्तो आर्यन सिग्देल एकदम सिनियर कलाकार हुनुहुन्छ, तपाईँको हिसाबले कस्तो अनुभव र फिलिङ भयो?
हजुर, एकदमै राम्रो फिल भयो। मैले आर्यन दाको फर्स्ट मुभी हेरेको म सेभेन्थ ग्रेडमा हुँदा होइन। I know it might sound weird होइन, तर मेरो एउटा साथीले हजुर त्यो मुभी हेरेको थिएँ अनि मलाई एकदमै मन परेको थियो। अनि त्यसपछि उहाँसँग मैले स्क्रिप्ट पनि उहाँले नै सुनाउनु भएको। I remember आर्यन दा अर्को सोफामा उतापट्टि बसेको थियो, म यो कुनामा बसेको थिएँ कि अर्को सोफाको। सुन्दा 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 जब मुभीको एन्डमा आएँ, म त आर्यन दाको लिटरली यति नजिक रहेछु कि, अनि एकछिन त ए ला भयो कि। एक्टिङ पनि अब मैले उहाँबाट धेरै सिकेँ होइन, because अब अफकोर्स उहाँ त सिनियर एक्टर हो अनि उहाँले धेरै राम्रो राम्रो मुभी दिनुभएको छ। अनि उहाँको इन्स्टेन्ट कस्तो अब हाम्रो त्यस्तो गर्मीमा त्यस्तो त्यो सिचुएसन कहिलेकाहीँ आउट अफ ह्यान्ड हुन्छ होइन, झन् अब बाहिर विदेशमा सुट गर्दा त प्रब्ली। अनि कस्तो त्यस्तो अप्ठ्यारो सिचुएसनमा दादाको अब के मुड छ, एकैचोटि क्यामेरा रोल हुने बित्तिकै ठ्याक्क आफ्नो क्यारेक्टरमा आइसिने होइन। I was so impressed because मैले जतिजना एक्टर्सहरूसँग काम गरेँ होइन, उहाँको काम oh my god, I don't think so अहिले अरू कुनै एक्टर उहाँको टक्करमा आउनु सकेको छ। सो या त्यही हो।
आर्यनजी पनि निर्माता हुनुहुन्छ त्यो फिल्ममा होइन? साम्राज्ञीजीले अरू कलाकारहरू निर्माता निर्देशक भएर काम गरेको र उहाँ निर्माता पनि हुनुहुन्छ, त्यो बिचमा चाहिँ तपाईँले अरू निर्मातासँग काम गर्दा र आर्यनजी निर्माता भएर काम गर्दा चाहिँ कस्तो अनुभव भयो, त्यो पनि बताइदिनुहोस् न।
कस्तो प्रड्युसर भनेर सोधेको,
प्रड्युसर।
एकदमै राम्रो लाग्यो। मैले के सोचेको थिएँ भने अब सिनियर एक्टर हो उहाँ होइन, मेबी अब अलिकति या ट्यान्ट्रम्स अनि म स्टारडम देखाउने अलिक त्यस्तो हुन्छ कि, तर अलिकति पनि त्यस्तो मैले देख्दै देखिनँ। एकदमै सजिलो लाग्यो मलाई काम गर्न। त्यही हो, त्यस्तो गाह्रो त केही भएन।
पैसा सबै दिनु सोध्न खोजेको त्यो
होइन, एक्चुअली के छ भन्दाखेरि म सिनेमा बनाएर सिनेमामा आएको होइन कि एउटा कलाकार भएर कलाकारले पाउने दुःख सुख सबै भोगेर आएको रिजनले गर्दाखेरि मैले पहिला उसलाई एग्रिमेन्ट गर्ने बेला के भनेको थिएँ भने, साम्राज्ञी एज एन आर्टिस्ट, आर्टिस्टले के पाउनुपर्छ र आर्टिस्टलाई कहाँनिर राख्नुपर्छ त्यो ढुक्क भएर तिमीले मेरो सिनेमामा चाहिँ पाउनुपर्छ भनेर मैले उसलाई एग्रिमेन्ट गराउने बेलैमा भनेको थिएँ र she is happy right now, she is laughing.
दाइ मेरो प्रश्न छ ल एउटा।
कसलाई?
डाइरेक्टरले दिँदा अझ राम्रो है। यो टेक्निकल्ली मिक्सिङमा प्रब्लम हो कि के को प्रब्लम हो जुन सिङ्क आउट भइरहेछ अलिकति जवाफ दिन चाहन्छु।
तपाईँले हलमा चाहिँ सिङ्क आउट भेट्नुभयो, भरे गएर युट्युबमा हेर्दा सिङ्क आउट हुँदैन।
यो एउटा यसको अलिकति राम्रोसँग जवाब दिनु होला।
कारण के हो भने म भर्खर लास्ट आवरमा आएँ, तपाईँहरूलाई कुराएँ, यसको लागि मैले सरी भन्नै बाँकी थियो। यो भएकै यो दुई फ्रेम मेरो ब्ल्याक, यो डिपिएक्समा प्रब्लम आएर दुई फ्रेम ब्ल्याक छ होइन, त्यो दुई फ्रेम ब्ल्याकले चाहिँ तान्दै लाँदाखेरि सिङ्क आउट भइदियो क्या। त्यो हुनाले जे आयो अहिले यहाँ यतिखेर, यो चाहिँ अहिले यतिखेरको लागि आएको समस्या हो, योभन्दा पछाडि आउने होइन, किनभने मैले लास्ट आवरमा नै डिपिएक्समा प्रब्लम आएपछि यो देखेँ।
साम्राज्ञीजी, यो फिल्ममा चाहिँ तपाईँहरूको दिदी र के अरे दाई र बहिनीको रोल हो कि क्या हो? दादा दादा भनिराख्नु भएको छ अघिदेखि।
त्यो त मैले अब उहाँलाई रेस्पेक्टले दादा भनेको, मुभीमा त अफकोर्स क्यारेक्टरमा डुबिसकेको छु।
आर्यन दाई, धेरै हिरोइनहरूसँग काम गर्नुभयो तपाईँले होइन, एकदम अभिनयकी खानी साम्राज्ञी राज्यलक्ष्मी शाह होइन, थ्रेट कतिको रह्यो साम्राज्ञी थ्रेट यसपटक तपाईँलाई कतिको फिल?
हजुर हजुर। ए होइन, साम्राज्ञी थ्रेट रहेन। मैले अघि सुरुमा पनि मेरो माइक पाउँदाखेरि मैले भने नि, एज एन आर्टिस्ट हो, एउटा चाहिँ साह्रै नराम्रो बानी छ, त्यो अझ पनि थ्रेटेड, म थ्रेटेडै छु, डराइ नै रहन्छु, फोन उठ्दैन, सम्पर्कमै आउँदैन। तर जब काम हुन्छ र जब क्यामेरा र सिनेमा सुरु हुन्छ त्यतिखेर ऊ जतिको सिन्सियर, किनकि मैले भोलि बिहान 4 बजे भने 4 बजे रातभरि काम गरेर 4 बजीसम्म स्ट्यान्ड बाई हुन चाहने, कुनै कुराको कुछमा चाहिँ नि अब मलाई भन्यो अहिले मेरो ट्यान्ट्रम, उसको पनि केही ट्यान्ट्रम नो ट्यान्ट्रम, सिनेमा छाउँछ, सिनेमा सकिएपछि त ट्यान्ट्रम देखाओस्, मलाई खुसी लाग्छ। Thank you.
आर्यन दाइ, खासमा तपाईँ रुद्रप्रियापछि तपाईँको फिल्म आउँदैछ यो।
हजुर
तपाईँले एकचोटि भन्नुभएको थियो म बाहिरी ब्यानरमा फिल्म गर्दिनँ भन्नुभएको थियो।
हजुर।
कायराबाट बाहिरी ब्यानरमा जाने फिल्म छ वा आफ्नै ब्यानरमा मात्र फिल्म गर्ने सोच?
ए होइन, त्यो रुद्रप्रिया गर्दाखेरि पनि म इन्टरनली ब्यानरमा एट्याचै थिएँ होइन। म मेरो सोच चाहिँ छैन, किनकि आफ्नो सोच जुन छ, आफ्नो लेभलको सोच जुन छ, त्यो सोच उतार्नलाई आफ्नै सिनेमा मेकिङमा आउँदाखेरि नै मलाई सजिलो लागेको छ। भोलिको दिनमा त्यसरी टाइप गरेर कोही आउँछ भने म गर्न सक्छु होला, नत्र जब आफूले ह्यान्डल गर्न पाइँदैन त्यो सिनेमा बिग्रिन्छ भन्ने कुरा, राम्रो सब्जेक्टको सिनेमा पनि धेरै बिग्रिन्छ भन्ने कुरा देखिसकेको छु। सो सकेसम्म चाहिँ म आफ्नै ब्यानरमा मात्र आउँछु।
आफू निर्माता नहुँदा अरूले राम्रो फिल्म बनाउँदैन भनेर नपत्याउनु भएको।
होइन, त्योभन्दा पनि मेरो होल्डमा हुँदैन भनेर,
तपाईँको भर्खरको एन्सर अरूले
मेरो होल्डमा हुँदैन भनेर, किनकि म अब चाहिँ नि साँच्चीकै राम्रो सिनेमा मात्र दिन चाहन्छु।
तपाईँकै पहिला चलचित्र तपाईँको सफल थिएनन्, आर्यन सिंहको पनि पछिल्लो केही चलचित्रहरू सफल भएनन् होइन। यहाँ चाहिँ साम्राज्ञीको कारणले सफल बनाउन खोजिएको हो कि के कारणले साम्राज्ञी भन्नुभयो?
मैले यसमै जोडेँ एउटा आर्यन दाईलाई नै होइन, जस्तो पछिल्लो समय साम्राज्ञी लिए पछाडि चाहिँ फिल्म सेफ हुन्छ भन्ने धेरैको बुझाइ बन्दै गएको छ, त्यसमा चाहिँ आर्यन दाईले चाहिँ सेफ जोन खोज्नु भएको?
होइन, एउटा समय थियो जुन बेलामा आर्यन सिद्धलाई लिने बित्तिकै एकदमै सेफ हुन्छ भन्थे, त्यो बेलामा धेरै सिनेमाहरू डुबेका छन्। सिधा प्रश्न, मेरो सिधा जवाब, किनभनेदेखि साम्राज्ञीलाई छानियो, त्यो स्क्रिप्ट पढ्दै गर्दाखेरि दाइ साम्राज्ञी देखियो, फोनै उठाउँदैन रे नि त, साम्राज्ञी देख्यो फोनै उठाउँदैन नि त, साम्राज्ञी देखियो भन्दा भन्दाखेरि कति एक महिना लगाएर उसलाई त्यो एकचोटि उसँग अप्रोच चाहिँ गर्छु, अप्रोच गर्छु, गरेन भने त्यसपछि भनेर म आफ्नै स्क्रिप्ट सुनाउनु गएको थिएँ, लच्छु बिजी थियो। त्यो रिजनले गर्दाखेरि ऊ मेरो क्यारेक्टरमा जसरी देख्नु भने मेरो सिनेमाको क्यारेक्टरमा भोलि तपाईँले हेर्नुभयो भने सही उपयोग गरेछ भन्ने लाग्छ होइन। यो किनकि भोलिको दिनमा सिनेमा राम्रो भयो भने त्यो सिनेमा यसै पनि चल्छ, सिनेमा राम्रो भएन भने त्यो सिनेमामा अभियसली त्यो बिग स्टारको सिनेमा पनि यही हलमा चाहिँ मान्छे नभएको देखिहाल्नु भएको छ। Thank you.
आर्यन दाईलाई एउटा लास्ट क्वेसन, कायरा कायरा भन्दा भन्दै टाउको दुख्यो होला दाईलाई।
हजुर।
दाई फिल्म प्रड्युस धेरै भयो, सन्तान प्रड्युस कहिले गर्ने?
As an film maker, as an artist, म यो जुन अहिले कति भयो, कति वर्ष भयो, 15-20 वर्ष हुन लाग्यो सिनेमामा लागेको, यो मेरो अर्को सन्तान हो कायरा, यो प्रड्युस हुँदैछ साउन 18 गते, त्यसैमा तपाईँहरू खुसी मनाउनु। Thank you.
Last question, please. Alright, लेडिजले कसैले सोधेनन्, सो मैले एड गरेँ है। Question goes to Samragyi. अब तपाईँलाई चाहिँ पैसाले एट्र्याक्ट गर्यो कि स्क्रिप्टले? We want to know that.
फर्स्टमा स्क्रिप्टले,
But
yeah, because म जहिले पनि मलाई स्क्रिप्ट आउँदाखेरि मैले पहिला स्क्रिप्टै हेर्ने हो होइन, स्क्रिप्ट मन परेपछि मैले आफ्नो राख्ने हो, डिमान्ड राख्ने। So that's what I do every time.
र आजसम्म साम्राज्ञीले पैसाको डिल पनि गरेको छैन।
Yeah, अनि म पनि गर्ने होइन, मेरो मामले गर्छु नि त्यो सबै। I do the creative work, I do the creative work, अरू सबै त्यो yeah, financial work is something that's for my mom.
alright, thank
Samragyi, one or two question for you. Seeing with you a lot of movies, right? It's always coming with the same thing. तपाईँको जति मुभीहरू आइरहेको छ नि, it's always the same way of dialogue, same way of presentation. खासै नयाँ मैले भेटिरहेको छैन। यो डाइरेक्टरको कमजोरी हो, तपाईँभित्रको अर्को प्रतिभा निकाल्न नसकेकोमा? It's always the same thing, same like act and
No, अनि त्यस्तो त होइन, maybe it's I don't know, मेरो अनुसारले त सबै मुभीको स्टोरी त जहिले पनि रिभल्भ भइरहेछ, डिफ्रेन्ट भइरहेछ होइन। अब मलाई त्यसमा के बोल्ने आएन, डाइरेक्टर भनिदिनु त।
मेरो फिल्मको विषयमा चाहिँ भन्छु, साम्राज्ञीको क्यारेक्टर सेम देखियो भन्दाखेरि होइन, के छ भने हामी जति पनि सिनेमाको लुक्सको कुरा गर्छौँ भने क्यारेक्टर त यही नै हो, साम्राज्ञी नै हो। आखिर हामीले चेन्ज यो भित्र गर्ने होइन कि उसले गर्ने कामभित्र गर्ने हो। यो कामभित्रको जुन चेन्जहरू छ नि हामी सिनेमामा देख्न सक्छौँ। सबै ट्रेलरमा देखाइदियौँ भने फेरि सिनेमा हेर्नु कोही पनि नआइदिनु होला, त्यही भएर यसमा त्यो चेन्ज नदेखेको हो। तर यति ग्यारेन्टी छ, साम्राज्ञीको यहाँभन्दा अगाडिका सिनेमाको भन्दा कायरामा धेरै नै चेन्ज छ र यो सायद यस्तो चेन्ज भएर अर्को सिनेमा, सायद यो सिनेमा जस्तो अर्को सिनेमा साम्राज्ञीको यही क्यारेक्टरमा त नहोला पनि।
Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.